म प्रधानमन्त्रीलाई भन्दिनँ, प्रधानमन्त्री भनेपछि देशको प्रधानमन्त्री भयो, केपी ओली नेकपा एमालेको नेता भयो, ऊ 14 वर्ष हत्या गरेर हत्याको आरोपमा जेल बसेर आएको पात्र अपराधी, सम्पूर्ण काण्डमा जोडिएका एउटा ठुला नेपालको अपराधी। सरकारले हटाउन पाउँछ, राख्न पाउँछ, किन हटायो, अब किन अर्को राख्यो भन्ने कुरा हो नि त, कसलाई राख्यो भन्ने कुरा हो। अपराधको जगमा बसेर राजनीति गरेको केपी ओली, योभन्दा राष्ट्रघाती मैले पात्र विश्वमा अरू कोही पनि देखेको छैन। यस्ता तानाशाहको मृत्यु नि यति भयावह हुन्छ, अन्त्य यति भयावह हुन्छ, यिनीहरूले कल्पना गर्न सक्दैन। यो जिन्दाबाद र मुर्दाबादको नारा राखिराख्दाखेरि यो सम्पूर्ण कुरा यी नेता र यो व्यवस्थाले गरेको। हामी समग्रमा कुलमान जस्तो राइट म्यान राइट प्लेसलाई चाहिँ सही ठाउँ दिने हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनले भोलिको दिनमा कुलमान घिसिङलाई ऊर्जा मन्त्रीको रूपमा सुनिश्चित गर्छ। अब उनीहरूलाई सुरक्षा दिएका सुरक्षाकर्मीले उनीहरूलाई ठोक्ने दिन आइसक्यो। यो कुलमान घिसिङबाट झनै तातेका छन्। अब आफ्नै सुरक्षाकर्मीबाट सुरक्षित नभएपछि उनीहरू आफ्ना भिजिलान्ते कार्यकर्तालाई सुरक्षामा तैनाथी गर्न थालेका छन्। त्यसकारण यो कुनै आपत्तिको कुरा होइन, मर्ने बेलामा हरियो काँक्रो हो। यो स्याललाई काला आएपछि सहर पस्छ भन्छन्। अहिले केपी ओलीलाई म प्रधानमन्त्रीलाई भन्दिनँ, प्रधानमन्त्री भनेपछि देशको प्रधानमन्त्री भयो, केपी ओली नेकपा एमालेको नेता भयो, ऊ 14 वर्ष हत्या गरेर हत्याको आरोपमा जेल बसेर आएको पात्र अपराधी, सम्पूर्ण काण्डमा जोडिएका एउटा ठुला नेपालको अपराधी, उनलाई चाहिँ हामी चेतावनी के दिन चाहन्छौँ भने अब दिनगिन्ती सुरु छ। अब यो अल्टिमेटमै भनौँ, एक हप्ते अल्टिमेटम त बालेनले दिइसकेको छ, त्यो अल्टिमेटम पार गर्न सक्दैनौँ। बालेन, रवि, कुलमान सबै राजावादी भइसके, यता नआइकन यिनीहरूले पाउने भनेको यिनीहरूले पनि सजायो। फेरि आगोमा घिउ थप्या हो। यसले हामी अझ आक्रोशित भएको छौँ, नेपाली जनता आक्रोशित भएका छन्। केपी ओलीलाई म प्रधानमन्त्रीलाई भन्दिनँ, प्रधानमन्त्री भनेपछि देशको प्रधानमन्त्री भयो, केपी ओली नेकपा एमालेको नेता भयो, ऊ 14 वर्ष हत्या गरेर हत्याको आरोपमा जेल बसेर आएको पात्र अपराधी, सम्पूर्ण काण्डमा जोडिएका एउटा ठुला नेपालको अपराधी।
पनि जनतालाई चाहिने, जनताले प्रत्यक्ष देख्ने खालको कुनै पनि काम गर्न नसकेको यसलाई हामीले नालायक एउटा भ्रष्टाचार सरकार भन्छौँ।
हिजो तपाईँ र म
छैनौँ, हामीले हिजो पनि एमाले काङ्ग्रेसलाई भोट दिएका होइनौँ र अझ पनि दिन्नौँ र हाम्रा अबका पिँढीले, हाम्रा पिँढीले पनि यिनीहरूलाई भोट दिन्नन्। यसले एउटा ऐतिहासिक खबरदारी आन्दोलन गर्दैछ। यो आन्दोलनले सम्भवतः लाग्छ यो सरकार नै ढल्न सक्ने एउटा त्यो खालको भूकम्प आउन सक्छ। त्यसको लागि हामी तयार छौँ र अहिले यो यहाँ जति पनि साथीहरू आउनु भएको छ त्यो पनि यो साथीहरूले पनि पक्कै पनि त्यो आन्दोलनलाई एकैबद्धता जनाउने साथीहरू मैले देखिसकेको छु।
त्यसो भए हिजो समाजवादी समाज
त्यसै सत्य तथ्यमा नटेकिकन एउटा टिआरसीसँग साटियो भनेर एउटा भ्रम फैलाइएको छ, यो बिल्कुल गलत छ। भोलि पक्कै पनि यसको सत्य तथ्य आउँछ।
बालुवाटारमा गएर चिया बाल
कमरेड प्रचण्डले एक मिनट तपाईँले क्वेसन सोध्दै गर्ने, म एन्सर सक्छु अनि मात्र सोध्नुहोस्। मैले भन्न चाहन्छु किनभने हिजो मात्र हामीले पनि थोरै धेरै जानकारी छ हामीलाई पनि, किनभने हिजो एउटा संयोग भएको हो त्यो प्रचण्डसँगै अहिलेको परिस्थितिलाई कसरी त्यसलाई निहाल्न सकिन्छ र अगाडि गणतन्त्र विरोधी र राजा विरोधीको एउटा यो पछिल्लो संस्करण छ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने उहाँको मिटिङ थियो। त्यसमा चाहिँ उहाँहरूले ल्याउनु भएको। तपाईँहरूले त्यो क्वेसन गर्दै गर्दा सत्य तथ्य बाहिर ल्याउनुहोस् न। तपाईँहरूसित मिडिया जस्तो अहिलेको सबभन्दा शक्तिशाली, देशको शक्तिशाली पात्र हरेक सत्य तथ्यलाई अगाडि बढाउने भनेको तपाईँ मिडिया साथीहरू हो। त्यो तपाईँहरूले अगाडि ल्याउनुहोस्। त्यसै सत्य तथ्यमा नटेकिकन यी तुकका कुरा गर्दैमा टिआरसीसँग साटियो कुलमानलाई भन्ने यो बिल्कुल नै गलत छ। हिजो कमरेड प्रचण्डले आफ्नो विज्ञप्ति मार्फत भनिसक्नु भएको छ, कुनै पनि हालतमा जुन कुलमानलाई अहिले हटाइएको छ यो न्यायिक छैन, यो न्यायिकमा पुष्टि गर्न अहिलेको सरकारले सक्दैन भनिएको छ। यसमा सरकार दलकै शेखर कोइरालाले पनि भनिसकेका छन्, यो सरकारले जुन गरिएको जुन हिजोको जुन कुलमानप्रति जुन बर्खास्तको छ संसार छ यो हामीलाई मान्य छैन, काङ्ग्रेसले सरकारले लिँदैन, यो काङ्ग्रेस सरकारले यसको स्वीकार गर्दैन पनि भनिसक्नु भएको छ। चैत 15 गते देशको रक्षाको लागि, त आम नागरिकको लागि, देशका हरेक जनताको लागि, जस्तै आज जुन कुलमान घिसिङलाई हिजो बर्खास्त गरिएको उनको लागि, न्यायको लागि, महिलाहरूको हक हितको लागि, स्वतन्त्र अधिकारको लागि जुन हिजो हामी लडेर हामीलाई छातीमा गोली थापेर हिँडेर अगाडि बढेका थियौँ, त्यो हामीले जुन समाचार जुन ल्यायौँ त्यसलाई रक्षाको लागि हामी 15 गते तयारी छौँ।
देशको रक्षा
त्यसमा पक्कै पनि मलाई लाग्छ देशभरका जनता कोही पनि पार्टी नबनिकन काङ्ग्रेस, एमाले, स्वतन्त्र।
अब उनीहरूलाई सुरक्षा दिएका सुरक्षाकर्मीले उनीहरूलाई ठोक्ने दिन आइसक्यो। यो कुलमान घिसिङबाट झनै तातेका छन्। अब आफ्नै सुरक्षाकर्मीबाट सुरक्षित नभएपछि उनीहरू आफ्ना भिजिलान्ते कार्यकर्तालाई सुरक्षामा तैनाथी गर्न थालेका छन्। त्यसकारण यो कुनै आपत्तिको कुरा होइन, मर्ने बेलामा हरियो काँक्रो हो। यो स्याललाई काला आएपछि सहर पस्छ भन्छन्।
अहिले केपी ओलीलाई म प्रधानमन्त्रीलाई भन्दिनँ, प्रधानमन्त्री भनेपछि देशको प्रधानमन्त्री भयो, केपी ओली नेकपा एमालेको नेता भयो, ऊ 14 वर्ष हत्या गरेर हत्याको आरोपमा जेल बसेर आएको पात्र, अपराधी, सम्पूर्ण काण्डमा जोडिएका एउटा ठुला नेपालको अपराधी, उनलाई चाहिँ हामी चेतावनी के दिन चाहन्छौँ भने अब दिनगिन्ती सुरु छ। अब यो अल्टिमेटमै भनौँ, एक हप्ते अल्टिमेटम त बालेनले दिइसकेको छ, त्यो अल्टिमेटम पार गर्न सक्दैनौँ, गाह्रो छ।
गाह्रो छ। बालेनको के छ दृष्टि, राजावादी कि गणतन्त्रवादी बालेन?
बालेन, रवि, कुलमान सबै राजावादी भइसके, यता नआइकन यिनीहरूले पाउने भनेको यिनीहरूले पनि सजायो फेरि।
अब अन्त्यमा जस्तो सरकारले यो आन्दोलनको बिचमा कुलमानलाई हटाएर घिउमाथि मुडी तेल थप्यो भन्ने छ, हो?
होइन, आगोमा घिउ थप्या हो। यसले हामी अझ आकर्षित भएको छौँ, नेपाली जनता आकर्षित भएका छन्।
तपाईँको आन्दोलनले के मद्दत गर्ला, के थप्ला र त कुलमान घिसिङलाई कारबाहीमा के थप्ला, के मद्दत गर्ला?
यो त एउटा टेलर मात्र हो। हामीले 15 गते यहाँ 15 लाख मान्छे जम्मा गर्दैछौँ सडकमा। हाम्रो समाजवादी मोर्चाले यो एउटा काठमाडौँको तपाईँको भृकुटी मण्डपमा
कुन चाहिँ समाजवादी मोर्चा तपाईँको माओवादी विप्लव अर्को चाहिँ माधवकुमार नेपालको?
हो हाम्रो यो मोर्चा छ।
कल्पना पनि गरेको थिएनन् कसैले कि अब नेपालले यही व्यवस्था र यही नेताहरूको शासनमा उज्यालोमा बस्न पाउनुपर्छ भन्ने अवस्था थियो। जब कुलमान नियुक्ति भए, यो एउटा काम चाहिँ प्रचण्डलाई धन्यवाद दिनुपर्छ, त्यो तत्कालीन ऊर्जा मन्त्रीलाई पनि धन्यवाद दिनुपर्छ।
तर हिजो प्रचण्ड जानुभएको थियो फेरि त्यहाँ त्यो कार्यक्रममा एउटा चाहिँ बालुवाटारमा
होइन, यस्तो छ, यो राजनीतिक स्वार्थ हुन्छन्। अब जुन टिआरसी विधेयक छ त्यसमा प्रचण्ड फस्ने भएपछि अरू कसैलाई बलि चढाउन सक्छन्, यो राजनीतिक दाउपेच नै हो। तर नेपाललाई अन्धकारबाट उज्यालो बनाउने उज्यालो कुलमानलाई चाहिँ जुन षड्यन्त्रपूर्ण तरिकाले अन्तिम सास स्वरूप आफ्नै ज्वाइँ हो कि के हो केपी ओलीको होइन, उनलाई फेरि पुनर्नियुक्ति गरेछन्, त्यो सालो त्यो विरुद्धको यो आन्दोलन जायज छ र कुलमानलाई फेरि पुनर्बहाली गर्नुपर्छ।
सालो
अब नेपाली जनताले आन्दोलन मार्फत तपाईँको कुलमानलाई विद्युत प्राधिकरणको सिइओ होइन कि अब ऊर्जा मन्त्री नै दिनुपर्छ भन्ने म चाहिँ जोरदार माग राख्दछु।
कुलमानजीको अब 3 महिना मात्रै कार्यकाल बाँकी, सरकारले आफ्नो कर्मचारी हटाउन पाउँछ, राख्न पाउँछ, त्यसमा के आपत्ति भयो र?
होइन, सरकारले हटाउन पाउँछ, राख्न पाउँछ, किन हटायो अब किन अर्को राख्यो भन्ने कुरा हो नि त, कसलाई राख्यो भन्ने कुरा हो। अपराधको जगमा बसेर राजनीति गरेको केपी ओली, योभन्दा राष्ट्रघाती मैले पात्र विश्वमा अरू कोही पनि देखेको छैन। यस्ता तानाशाहको मृत्यु नि यति भयावह हुन्छ, अन्त्य यति भयावह हुन्छ, यिनीहरूले कल्पना गर्न सक्दैन। बुझ्नुभयो नि? यो जिन्दाबाद र मुर्दाबादको नारा राखिराख्दाखेरि यो सम्पूर्ण कुरा यी नेता र यो व्यवस्थाले गरेको। हामी समग्रमा कुलमान जस्तो राइट म्यान राइट प्लेसलाई चाहिँ सही ठाउँ दिने हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनले भोलिको दिनमा कुलमान घिसिङलाई ऊर्जा मन्त्रीको रूपमा सुनिश्चित गर्छ। गणतन्त्रवादीहरूले सेलेन्डर गर्छन्, उनीहरूले हामीले अहिले संवाद गरेको केही क्षणमै सायद उनीहरूको आन्दोलन फिर्ता गर्छन्, होइन भने नेपाली जनताले उनीहरूलाई लखेट्छन्।
चैत 15 गते तपाईँहरूको राजावादी र गणतन्त्रवादीको बिचमा ठुलो भीषण युद्ध हुँदैछ भन्ने छ, रक्तपात भयो, कसले जिम्मा लिने?
युद्ध अपराधी र देशभक्तबीच युद्ध हुँदैन। देशभक्तले अपराधीलाई लखेट्छ, ठोक्छ, परि आयो भने घिसार्छ। त्यो घिसारिन उनीहरू आउन चाहँदैनन्, किनकि उनीहरूलाई थाहा छ उनीहरू चोर हो। चोरले प्रहरीसँग कहिले भिडन्त गर्दैन क्या, चोर भाग्छ नि भाग्छ।
सानो प्रहरी लगाउने सोच्छ सरकारले चैत 15 गते,
अब उनीहरूलाई सुरक्षा दिएका सुरक्षाकर्मीले उनीहरूलाई ठोक्ने दिन आइसक्यो। यो कुलमान घिसिङबाट झनै तातेका छन्। अब आफ्नै सुरक्षाकर्मीबाट सुरक्षित नभएपछि उनीहरू आफ्ना भिजिलान्ते कार्यकर्तालाई सुरक्षामा तैनाथी गर्न थालेका छन्। त्यसकारण यो कुनै आपत्तिको कुरा होइन, मर्ने बेलामा हरियो काँक्रो हो। यो स्याललाई काला आएपछि सहर पस्छ भन्छन्। अहिले केपी ओलीलाई म प्रधानमन्त्रीलाई भन्दिनँ, प्रधानमन्त्री भनेपछि देशको प्रधानमन्त्री भयो, केपी ओली नेकपा एमालेको नेता भयो, ऊ 14 वर्ष हत्या गरेर हत्याको आरोपमा जेल बसेर आएको पात्र, अपराधी, सम्पूर्ण काण्डमा जोडिएका एउटा ठुला नेपालको अपराधी, उनलाई चाहिँ हामी चेतावनी के दिन चाहन्छौँ भने अब दिनगिन्ती सुरु छ। अब यो अल्टिमेटमै भनौँ, एक हप्ते अल्टिमेटम त बालेनले दिइसकेको छ, त्यो अल्टिमेटम पार गर्न सक्दैनौँ, गाह्रो छ।
गाह्रो छ। बालेनको के छ दृष्टि, राजावादी कि गणतन्त्रवादी बालेन?
बालेन, रवि, कुलमान सबै राजावादी भइसके, यता नआइकन यिनीहरूले पाउने भनेको यिनीहरूले पनि सजायो फेरि।
अब अन्त्यमा जस्तो सरकारले यो आन्दोलनको बिचमा कुलमानलाई हटाएर घिउमाथि मुडी तेल थप्यो भन्ने छ, हो?
होइन, आगोमा घिउ थप्या हो। यसले हामी अझ आकर्षित भएको छौँ, नेपाली जनता आकर्षित भएका छन्। तपाईँ ज्वलन्त उदाहरण हेर्न सक्नुहुन्छ।
पनि जनतालाई चाहिने, जनताले प्रत्यक्ष देख्ने खालको कुनै पनि काम गर्न नसकेको यसलाई हामीले नालायक एउटा भ्रष्टाचार सरकार भन्छौँ।
हिजो तपाईँहरू भोट दिने, मतदान गर्ने, एमाले काङ्ग्रेसलाई बहुमत दिने, आज सडकमा आएर गाली गर्ने चोर दोहोरो चरित्र भएन।
छैनौँ, हामीले हिजो पनि एमाले काङ्ग्रेसलाई भोट दिएका होइनौँ र अझ पनि दिन्नौँ र हाम्रा अबका पिँढीले, हाम्रा पिँढीले पनि यिनीहरूलाई भोट दिन्नन्।
तपाईँको आन्दोलनले के मद्दत गर्ला, के थप्ला र त कुलमान घिसिङलाई कारबाहीमा के थप्ला, के मद्दत गर्ला?
यो त एउटा टेलर मात्र हो। हामीले 15 गते यहाँ 15 लाख मान्छे जम्मा गर्दैछौँ सडकमा। हाम्रो समाजवादी मोर्चाले यो एउटा काठमाडौँको तपाईँको भृकुटी मण्डपमा
कुन चाहिँ समाजवादी मोर्चा तपाईँको माओवादी विप्लव अर्को चाहिँ माधव नेपालको?
हो हाम्रो यो मोर्चा छ, यसले एउटा ऐतिहासिक खबरदारी आन्दोलन गर्दैछ। यो आन्दोलनले सम्भवतः लाग्छ यो सरकार नै ढल्न सक्ने एउटा त्यो खालको भूकम्प आउन सक्छ। त्यसको लागि हामी तयार छौँ र अहिले यो यहाँ जति पनि साथीहरू आउनु भएको छ त्यो पनि यो साथीहरूले पनि पक्कै पनि त्यो आन्दोलनलाई एकैबद्धता जनाउने साथीहरू मैले देखिसकेको छु।
त्यसो भए हिजो समाजवादी मोर्चाका नेता प्रचण्ड गएर बालुवाटारमा टिआरसीसँग चाहिँ नि कुलमानलाई साट्ने, तपाईँ आएर आन्दोलन गर्ने, यो अर्थ राम्रो हुन्छ? कुनै बेला एमसिसीसँग विद्यार्थी आन्दोलन साटे जस्तो हो यो?
यो तपाईँहरू मिडिया साथीले जुन सत्य तथ्य अहिले कुनै पनि एउटा सत्य तथ्य बाहिर ल्याउन सक्नु भएको छैन र सत्य तथ्य बाहिर आएको पनि छैन।
जनतालाई भरम सर्ने?
त्यसै सत्य तथ्यमा नटेकिकन एउटा टिआरसीसँग साटियो भनेर एउटा भ्रम फैलाइएको छ, यो बिल्कुल गलत छ। भोलि पक्कै पनि यसको सत्य तथ्य आउँछ।
बालुवाटारमा गएर
कमरेड प्रचण्डले एक मिनट तपाईँले क्वेसन सोध्दै गर्ने, म एन्सर सक्छु अनि मात्र सोध्नुहोस्। मैले भन्न चाहन्छु किनभने हिजो मात्र हामीले पनि थोरै धेरै जानकारी छ हामीलाई पनि, किनभने हिजो एउटा संयोग भएको हो त्यो प्रचण्डसँगै अहिलेको परिस्थितिलाई कसरी त्यसलाई निहाल्न सकिन्छ र अगाडि गणतन्त्र विरोधी र राजा विरोधीको एउटा यो पछिल्लो संस्करण छ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने उहाँको मिटिङ थियो। त्यसमा चाहिँ उहाँहरूले ल्याउनु भएको। तपाईँहरूले त्यो क्वेसन गर्दै गर्दा सत्य तथ्य बाहिर ल्याउनुहोस् न। तपाईँहरूसित मिडिया जस्तो अहिलेको सबभन्दा शक्तिशाली, देशको शक्तिशाली पात्र हरेक सत्य तथ्यलाई अगाडि बढाउने भनेको तपाईँ मिडिया साथीहरू हो। त्यो तपाईँहरूले अगाडि ल्याउनुहोस्। त्यसै सत्य तथ्यमा नटेकिकन यी तुकका कुरा गर्दैमा टिआरसीसँग साटियो कुलमानलाई भन्ने यो बिल्कुल नै गलत छ। हिजो कमरेड प्रचण्डले आफ्नो विज्ञप्ति मार्फत भनिसक्नु भएको छ, कुनै पनि हालतमा जुन कुलमानलाई अहिले हटाइएको छ यो न्यायिक छैन, यो न्यायिकमा पुष्टि गर्न अहिलेको सरकारले सक्दैन भनिएको छ। यसमा सरकार दलकै शेखर कोइरालाले पनि भनिसकेका छन्, यो सरकारले जुन गरेको जुन हिजोको जुन कुलमानप्रति जुन बर्खास्तको छ संसार छ, यो हामीलाई मान्य छैन, काङ्ग्रेसले सरकारले लिँदैन, यो काङ्ग्रेस सरकारले यसको स्वीकार गर्दैन पनि भनिसक्नु भएको छ।
चैत 15 गते राजावादीको आन्दोलन हुँदैछ। तपाईँका पार्टी अध्यक्ष देशका पूर्व प्रधानमन्त्रीलाई विदेशको आन्दोलनबाट लखेटियो भन्ने छ, यहाँ पनि अब लखेट्नुपर्छ भनेर भर्खरै चाहिँ केही व्यक्तिहरू भने जानुभयो। तपाईँहरू अझै पनि माओवाद, अझै पनि एमाले, अझै कङ्ग्रेस भन्ने, आज देश बनाउँछु भन्ने किन भरम सर्नु भएको छ? आज युवाहरू विदेशमा गएका छन्, आज हजारौँ युवाहरू विदेशको भूमिमा चाहिँ पसिना बगाइरहेको छ। हिजो प्रचण्डले गरेको युद्धमा गोली लागेका मान्छेहरू विदेशमा गएका छन्। तपाईँहरू कसरी अझै आन्दोलन गर्छु, के का लागि आन्दोलन चैत 15 गते
चैत 15 गते देशको रक्षाको लागि, त आम नागरिकको लागि, देशका हरेक जनताको लागि, जस्तै आज जुन कुलमान घिसिङलाई हिजो बर्खास्त गरिएको उनको लागि, न्यायको लागि, महिलाहरूको हक हितको लागि, स्वतन्त्र अधिकारको लागि जुन हिजो हामी लडेर हामीलाई छातीमा गोली थापेर हिँडेर अगाडि बढेका थियौँ, त्यो हामीले जुन समाचार जुन ल्यायौँ त्यसलाई रक्षाको लागि हामी 15 गते तयारी छौँ।
देशको रक्षा
त्यसमा पक्कै पनि मलाई लाग्छ देशभरका जनता कोही पनि पार्टी नबनिकन काङ्ग्रेस, एमाले, स्वतन्त्र, घन्टीका सम्पूर्ण साथीहरूले त्यसलाई एकबद्धता जनाउनु हुनेछ भन्ने मलाई ढुक्क लागेको छ। किनभने यसको तयारीको लागि हामी हिजो अस्ति आजदेखि लगातार एक हप्तामा जुटेका छौँ।
होइन कहाँ?
मलाई लाग्छ यो जुन तयारी छ यसले एउटा सशस्त्र तरिकाले खबरदारी गर्नेछ। यसको लागि सम्पूर्ण जनताहरूले दिनुपर्छ।
Thank you so much, thank you so much, thank you so much, thank you so much.
हस् त, धन्यवाद।